सचिवज्यूकोमा गयो भने प्रशासनमा जानु भन्नुहुन्छ, प्रशासन गयो भने बजेट शाखाबाट के हुन्छ भन्नुहुन्छ। हामी धेरै ठाउँमा घुमिसक्यौँ, हामी धेरै पीडामा छौँ सर।
अनि विधि शाखामा गयो भने मन्त्रालय जानु भन्छ।
यो कुरा हजुरहरूले बुझिदिनु पर्यो।
अनि 19 वर्ष भइसक्यो हामीले काम गरेको, हामीले काम गरेर खान पाऊँ कि भने हामीलाई सम्मान हामी चाहिँदैन, हामी राज्यलाई बोझै भयो, हाम्रो परिश्रम अब चाहिएन भने हामीलाई सम्मानजनक रूपमा केही क्षतिपूर्ति दिलाइदिनुहोस् न। हामीले यत्रो वर्ष काम गऱ्यौँ भन्ने माग मात्रै हो हाम्रो। हाम्रो प्रशासकज्यूहरू हुनुहुन्छ यहीँ, उहाँहरूलाई पनि थाहा छ सर। हाम्रो
यो राज्यले दिएको कार्ड हो, तपाईँ रेकर्ड गर्दै हुनुहुन्छ।
ठिक छ त। त्यो मेरो घरमा पनि आउनुहुन्छ हजुर, मेरो घरमा पनि आउनुहुन्छ।
यो घर हो तपाईँको, यो बेडरुम हो तपाईँको, यो बाथरुम हो तपाईँको।
होइन होइन, त्यसको नै तपाईँ त कार्ड छ भन्दैमा तपाईँ जहाँ पनि जान पाइयो त।
अनि के भन्नु खोजेको यो सुन्नु न, मलाई मेरो अधिकार तपाईँले सिकाउने होइन, मलाई मेरो अधिकार थाहा छ नि।
हाम्रो त हाम्रो
19 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ।
हजुर, यही आन्तरिक राजस्व विभाग अथवा मन्त्रालय अन्तर्गतको कार्यालयमा कार्यरत छौँ।
कङ्ग्रेस, एमाले, माओवादी कुनै नेता अथवा कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ तपाईँ?
अहिलेसम्म मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन। मैले करारमा जागिर खाएर यो मेरो परिवारको पालन पोषण मात्रै गरेको छु।
मेरो रोजीरोटी यहीँबाट चलिराखेको थियो। अब त मेरो श्रम, उमेर, जवानी सबै सकिन लागिसक्यो। अब म प्राइभेट सेक्टरमा पनि मलाई जागिरमा कहीँ पनि लिँदैन।
4 दिनदेखि मान्छे कुरिरहेछ नि, तपाईँकै कर्मचारी होइन उनीहरू?
हो नि, किन नहुनु, होइन भनेकै छैन।
अनि उनीहरूको आँसु कसैले देख्न सक्दैन?
होइन उहाँहरूलाई त सचिवहरूसँग भेट्नु भनेर भनेकै छ त, सचिवहरूसँग जानु पऱ्यो उहाँहरू।
कहाँ भेट्नु भएको छ? ल बोलाउनुहोस् उहाँहरूलाई पनि। सर, मन्त्रीज्यूलाई एकचोटि भेट्न मिल्छ उहाँलाई?
अहिले मन्त्रीज्यूले नै सचिवज्यूलाई भेट्ने भनेर अघि कुरो भइसक्यो।
दर्शकबिन, यति बेला म अर्थ मन्त्रालय आइपुगेको छु र अर्थ मन्त्रालयमा हामी मन्त्रीज्यूलाई भेट्न आएका थियौँ। मन्त्रीज्यूले हामीलाई भन्नुभयो आज समय मिल्दैन, मन्त्रीज्यूको टाइम एक सेड्युल एकदमै प्याक छ भनेर जानकारी पायौँ। यहाँ आइपुगेपछि यहाँ उहाँहरूलाई भेट भयो। उहाँ हेर्दाखेरि नै कर्मचारी लाग्नुभयो। उहाँहरूको आँखामा आँसु र मनमा पीडा देखेँ र यो आँसु र पीडा देखिसकेपछि उहाँहरूले मलाई केही गुनासोहरू राख्नुभएको छ। उहाँहरू करारको कर्मचारी हुनुहुन्छ र करारको कर्मचारीहरूलाई सरकारले जुन नीतिले, जुन नियमले हटाउने प्रयास गरिरहेको छ, नेता कार्यकर्ताहरू छन् अथवा कुनै पार्टीका नेता कार्यकर्ता करारको रूपमा छन् भने उनीहरूलाई छानी छानी हटाउनुपर्छ, यो माग हाम्रो पनि हो। तर आफ्नो पुरै जीवन यही कार्यालयको लागि बिताउने ती कर्मचारीहरूको अहिले भविष्य अन्यल भएको छ। उहाँहरूको आँखाको आँसु आज म यही एसटिपी खबर मार्फत देखाउने प्रयास गरिरहेको छु। यहाँको शुभ नाम?
मेरो नाम राधा खनाल हो। म आन्तरिक राजस्व कार्यालय जोरपाटीमा कार्यरत छु। अहिले म यो क्षेत्रमा लागेको म 2063 साल कार्तिक 19 गतेदेखि हो। कार्तिक त्यो बेलादेखि अहिलेसम्म नेपाल सरकारको सेवा गरिराखेको थिएँ, आफ्नो गर्जो टारिराखेको थिएँ। मेरो श्रीमान पनि खाडी मुलुकमा गएर बिरामी पर्नुभएको छ। घर परिवारको पालन पोषण गर्ने जिम्मेवारी मसँग छ। तर यहाँ दुःख पोख्न आउँछु यताबाट उता, उताबाट उता, प्रशासन सचिवज्यू सबै ठाउँमा जान्छौँ, कहीँबाट पनि राम्रो रेस्पोन्स चाहिँ खासै आएको छैन अहिलेसम्म चाहिँ।
मन्त्रीज्यूले तपाईँहरूले भेट्न खोज्नु भएन?
मन्त्रीज्यूकोमा चाहिँ अब आइतबार आउनुहोस् भन्नुभयो अघि नै, होइन हामी बाटोमा भेटेर भए पनि दुःख पोख्छौँ। फेरि मङ्सिर 1 गतेबाट हामी घर बस्नुपर्ने हुनसक्छ, मङ्सिरपछि हामीलाई बजेट छैन भन्नुभएको छ।
कुन पदमा कार्यरत हुनुहुन्छ तपाईँ?
डाटा इन्ट्री सुपरभाइजर भन्छन्, 19 वर्ष भयो नासु वा सोसरको तलब स्केल खाएर बसेका छौँ। अरू सुविधा हामीले केही मागेको छैनौँ।
एउटा कुरा बताउनुहोस्, 19 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ।
हजुर, यही आन्तरिक राजस्व विभाग अथवा मन्त्रालय अन्तर्गतको कार्यालयमा कार्यरत छौँ।
कङ्ग्रेस, एमाले, माओवादी कुनै नेता अथवा कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ तपाईँ?
अहिलेसम्म मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन। मैले करारमा जागिर खाएर यो मेरो परिवारको पालन पोषण मात्रै गरेको छु।
एकजना अझै हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। तपाईँको परिचय पाउन।
मेरो नाम अमृता चौलागाई हो। म आन्तर्राष्ट्रिय कार्यालय जोरपाटीमा काम गर्छु। विगत 12 वर्षदेखि म यहाँ काम गर्दै आइरहेको छु। अब चाहिँ हामीलाई यो कार्तिक मसान्तपछि बजेट छैन भन्दै सर अफिसमा भनिरहनु भएको छ। त्यो बजेट माग गर्नको लागि हामी हरेकचोटि मन्त्रालय आउँदाखेरि मन्त्रीज्यूलाई भेट्न पाएका छैनौँ। अस्ति के बार आएको थियौँ हामी, बुधबार होला सायद, आउँदाखेरि पनि त्यतिखेर नि भेट भएन। आज पनि यहाँ बिहानदेखि कुरेर बसिरहेछौँ, भेट्न चाहिँ सकेको छैनौँ हामीले उहाँलाई।
कति बजी आउनुभएको थियो तपाईँहरू?
हामी यहाँ आइपुग्दा 12:30 भएको थियो।
12:30।
हजुर, कुरिरहेछौँ हामी।
अहिले 3 घन्टादेखि यहाँ कुर्नु भएको छ। तपाईँ रुनुको कारण के? तपाईँको आँखाबाट एकदम तपाईँ रोएको देखेँ, के छ अलिकति बताउनुहोस्।
म यहाँनिर छिरेको 71 सालदेखि हो। 71 सालमा छिरेदेखि मैले यहाँभित्र काम गर्दाखेरि हरेक अवसरहरू मैले गुमाइसकेको छु। मेरो रोजीरोटी यहीँबाट चलिराखेको थियो। अब त मेरो श्रम, उमेर, जवानी सबै सकिन लागिसक्यो। अब म प्राइभेट सेक्टरमा पनि मलाई जागिरमा कहीँ पनि लिँदैन। मैले यहीँ काम गर्न पाइरहँ भन्ने मेरो एउटा भनाइ हो।
बिदाई गर्नुपर्छ भने हामीलाई सम्मानजनक बिदाई गरिदिनु पर्यो।
कति
19 वर्ष काम गरेपछि उनीहरूलाई चाहिन्जेली चाहिँ काम लाउन पर्यो। अहिले अब बोझ भयौँ हामी, होइन हामी बोझ भयौँ भने सम्मानजनक रूपमा हामीलाई क्षतिपूर्ति दिलाइदिनु पर्यो। हाम्रा अवसर
तपाईँहरू जस्ता 200 जना मान्छे छन्?
मोटामोटी अहिले एक्ज्याक्टली डाटा त्यो करिब करिब मोटामोटी डाटा हो त्यो थियौँ पहिला
पहिला चाहिँ थियौँ।
थियौँ त्यो हेरेर मोटामोटी।
अनि यो सरकारले त अहिलेसम्म गरेको कामहरू झन् अर्थ मन्त्रालयमा हुनुहुन्छ तपाईँ, मन्त्रीज्यूले भेट्न खोज्नु भएन।
मन्त्रीज्यूले भेट्न खोज्नु नभएको हो कि होइन हामीलाई त्यस्तो जानकारी छैन, तर यहाँ आउँदाखेरि पटक पटक भेट्न गर्न पाएको छैनौँ हामीले।
ल आउनुहोस् त एकचोटि, तपाईँहरू सबैजना आउनुहोस्, ल आउनुहोस् आउनुहोस्। ठिक छ, पर्खिन्छु सर, एकछिन ए आउनुहोस्। यहाँ बाहिर जुन करारका कर्मचारीहरू रोइरहेका छन् नि, उहाँहरूले भन्दै हुनुहुन्छ मन्त्रीज्यूलाई एकचोटि भेट्नु छ, भेट्न मिल्छ कि मिल्दैन?
सरलाई भन्नु न।
तपाईँ को हुनुहुन्छ यहाँ?
हजुर, म भीमकान्त नेउपाने शाखा दिँदो।
तपाईँ चाहिँ त्यही त, तपाईँहरूलाई थाहा हुँदैन मन्त्रीज्यूसँग भेट्नलाई, तपाईँ कर्मचारी हो नि।
भेट्नलाई यसो हो नि त, भेट्नलाई त हाम्रो टाइम टेबलै हुन्छ, सेड्युल हुन्छ।
पहिलाका नेता मन्त्रीहरूले यही सेड्युल बनाएकै कारण यो देशको अवस्था यो भयो।
अनि यसो हो नि त सर, तपाईँ मान्छे भित्र हुँदै हुनुहुन्छ, भित्रको मान्छे झिकेर निकालेर अनि बाहिरको मान्छे पठाउनु हुन्छ र?
मेरो कुरा सुन्नु न, चार दिनदेखि मान्छे कुरिरहेछ नि, तपाईँकै कर्मचारी होइन उनीहरू?
हो नि, किन नहुनु, होइन भनेकै छैन।
अनि उनीहरूको आँसु कसैले देख्न सक्दैन?
होइन र उहाँहरूलाई त सचिवहरूसँग भेट्नु भनेर भनेकै छ त, सचिवहरूसँग जानु पऱ्यो उहाँहरू।
कहाँ भेट्नु भएको छ? ल बोलाउनुहोस् उहाँहरूलाई पनि। सर, मन्त्रीज्यूलाई एकचोटि भेट्न मिल्छ उहाँलाई?
होइन, मन्त्रीज्यूले नै सचिवज्यूलाई भेट्ने भनेर अघि कुरो भइसक्यो, सचिवज्यू पनि भेट्छु
एकचोटि मन्त्रीज्यूलाई कमसेकम उहाँहरू रुँदै हुनुहुन्छ, यही मन्त्रालयको कर्मचारी 19 वर्षसम्म काम गरेको कर्मचारीहरू आज तपाईँकै कार्यालय बाहिर यहाँ कोठामा रोइरहेछन् भने अलिकति मानवता पनि देखाएर भेटाइदिनुहोस् न मन्त्रीज्यूलाई।
हो, त्यसमा दुविधै भएन। अनि सचिवज्यूलाई भेटाएपछि सचिवज्यूले नै त्यो समस्या नहुने हो भने त समस्या रहेछ भने उहाँलाई समाधान भएन भने ल्याइहाल्छ।
ल जाउँ, कुन सचिवज्यूलाई भेटाउनुहुन्छ भेटाउनुहोस्। ल एकचोटि भेटाइदिनुहोस् न, कुन सचिवज्यू भेट्नु त?
सचिव एकजना मात्रै हुन्छ, घनश्याम उपाध्याय माथि ठ्याक्कै यसकै माथि।
ल हिँड्नुहोस् न एकचोटि होइन त्यसरी अलिकति सहकार्य गरिदिनुहोस् न सर, मिल्दैन?
हजुर जानुहोस् न, हजुर जानुहोस् न, त्यो कि म त जानै परेन नि त्यहाँ त। हजुरले सचिवलाई होइन, सचिवलाई भेटिहाल्नुहुन्छ नि हजुरले, उहाँ त ओपन हुनुहुन्छ त, ठ्याक्कै यसकै माथि हुनुहुन्छ घनश्याम उपाध्याय।
होइन एकचोटि तपाईँ त्यहाँ त्यो कर्मचारीहरू रोइरहेछन् सर,
होइन, कर्मचारीले त मैले त के गर्न सक्दिनँ नि त,
तपाईँ होइन कमसेकम त्यहाँसम्म अलिकति उहाँहरूलाई नै भनिदिनुहोस् न।
होइन भनिसकेको छ अघि नै मन्त्रीज्यूले
खै उहाँहरूले त कोही भेटिरहेको छैन। सचिवज्यूलाई भेट्न भन्नुभएको छ, यता आउनुहोस्, उहाँहरूले सचिवज्यूलाई भेट्ने कुरा गर्नुभएको छ। ल उहाँहरूलाई भेटाउनुहोस् त, कहाँ भेटाउनुहुन्छ उहाँलाई, कहाँ जान भन्नुहुन्छ ल भन्नुहोस्, यहाँ आउनुहोस् न तपाईँहरू।
सचिवज्यूकोमा जाने भन्नुभएको छ मन्त्रीज्यूहरूले।
सर एउटा कुरा भन्छु ल म, हामी पटक पटक आइराखेका छौँ। सचिवज्यूकोमा गयो भने प्रशासनमा जानु भन्नुहुन्छ, प्रशासन गयो भने बजेट शाखाबाट के हुन्छ भन्नुहुन्छ। हामी धेरै ठाउँमा घुमिसक्यौँ, हामी धेरै पीडामा छौँ सर।
अनि विधि शाखामा गयो भने मन्त्रालय जानु भन्नुहुन्छ।
यो कुरा हजुरहरूले बुझिदिनु पर्यो।
अनि 19 वर्ष भइसक्यो हामीले काम गरेको, हामीले काम गरेर खान पाऊँ कि भने हामीलाई सम्मान हामी चाहिँदैन, हामी राज्यलाई बोझै भयो, हाम्रो परिश्रम अब चाहिएन भने हामीलाई सम्मानजनक रूपमा केही क्षतिपूर्ति दिलाइदिनुहोस् न, हामीले यत्रो वर्ष काम गऱ्यौँ भन्ने माग मात्रै हो हाम्रो।
हामीले
हाम्रो प्रशासकज्यूहरू हुनुहुन्छ यहीँ, उहाँहरूलाई पनि थाहा छ सर हाम्रो वेदना उहाँहरूलाई।
सुन्नु न म्याडम, हजुरलाई पनि थाहा हुन्छ नि त, हामीले गरेर के हुन्छ, हजुरहरूको त
उहाँ हुनुहुन्छ प्रशासनको सर, के हो अलिकति बताउनुहोस् न। होइन उहाँको होइन, ठिक छ, के भएको हो?
मेरो होइन, यताको मेरो पाटै पर्दैन।
हामीले हजुरहरूको के समाधान गर्न सक्छौँ?
उहाँ नै हो, उहाँलाई थाहा छ तपाईँहरूको पीडा।
त्यो सचिवज्यूलाई भेट्नु पऱ्यो नि त हजुरहरूले एटलिस्ट पहिले, हामीलाई भनेर त हजुरको समाधान हुन्छ त।
त्यो सचिवज्यूलाई भेटाइदिनुहोस् न सर।
सचिवज्यूलाई त भेट्न सक्छौँ हामीले, होइन हामी भेटेका छौँ।
उहाँ आफै भेटिन्छु भनिरहनु भएको छ, तपाईँले यहाँ तेर्स्याएर के
के भन्नुभयो?
उहाँले भन्नुहुन्छ एकछिन, सचिवज्यूकोमा जाँदाखेरि प्रशासनमा जानुहोस् भन्नुहुन्छ उहाँले।
सचिवज्यूकोमा जानु,
प्रशासनमा गयो भने अब विभागबाट आउनुपर्छ भन्नुहुन्छ, विभाग गयो भने मन्त्रालयले गरेको डिसिजन मैले के गर्न सक्छु र भन्नुहुन्छ।
मन्त्रालयले गर्ने भन्नुहुन्छ, मुद्दा चाहिँ यही हो।
सर हाम्रो श्रम र जवानी त सबै यहीँ सकिसक्यो नि त, पहिला राज्यलाई चाहियो।
उहाँहरूको इच्छा के छ भने एकचोटि मन्त्रीज्यूलाई आफ्नो गुनासो राख्ने, यो पेपर बुझाउने छ उहाँहरूको। यदि मन्त्रीज्यू भेट्नु भएन भने अब त्यसपछि कसलाई भेट्ने भन्ने अन्यल भयो। एकचोटि मन्त्रीज्यूलाई 1 मिनटको लागि भेटाइदिनुहोस् न सर।
यो पेपर चाहिँ ल्याउनु,
यो पेपर चाहिँ मन्त्रीज्यूसम्म पुर्याइदिनुहोस् न।
हामीले हाम्रो गुनासो त राख्न पाउनु पर्यो नि, यत्रो वर्ष हामीले यहाँ काम
दर्शकबिन, म आएँ यहाँ, मलाई चाहिँ टाइम भेटेन किनभने मन्त्रीज्यू बिजी हुनुहुन्छ। ठिकै छ, कुन समय कसले दिने मलाई यहाँ टाइम मन्त्रीज्यूसँग भेट्ने? सर मन्त्रीज्यूसँग भेट्ने टाइम मलाई चाहिँ कहिले कहिले
मैले दिनँ तपाईँलाई टाइम,
म भन्छु सर एउटा कुरा, म बोल्न पाउनुपर्छ
कहिले कहिले
तपाईँको सेड्युल हेर्छु अनि तपाईँले दिएन, तपाईँले तेर्स्याएर
ल। मैले मन्त्रीज्यूले
एउटा एउटा होइन त्यसै होइन, मलाई मेरो नम्बर म
मात्रै टाइम पाउने। अघि नै भयो तपाईँले, अघि तपाईँको सुन्नु तपाईँको नाम मन्त्रीज्यूसँगलाई दिनलाई मैले लिइसकेको छु, त्यो बिचमा तपाईँले उठिन मिनट हुन्छ हो।
हो लिन्छु। तर उहाँले भन्नुभयो भएको छ आज टाइम भ्याएन, म गइसकेको थिएँ।
ठिक हो।
उहाँहरू मलाई बाटोमा भेट्नु भएको छ,
सुन्नुहोस्, तपाईँ पहिले टाइम लिएर आउनुभएको होइन, यहाँ होइन होइन होइन, अहिले नै आउनुभयो तपाईँ, अहिले आएर अहिले त पाइँदैन, भित्रको मान्छेलाई निकाल्ने हो।
म यहाँ टाइमै लिएको हो नि त। हजुर अहिले मलाई भोलि पर्सि जहिले दिँदा हुन्छ।
भोलि पर्सि तपाईँले टाइम माग्नुभयो, माग्नु भएन, तपाईँ आफै जानुभयो, त्यसको उपचार हामीसँग हुन्छ।
मैले त उहाँलाई होइन होइन तपाईँहरूले भन्नुभयो बिजी हुनुहुन्छ, त्यही त भन्नुभयो, म गइहालेँ।
त्यो त आज छैन, आज छैन, ठिक छ, अनि भोलि त पाइन्छ, पर्सि पाइन्छ।
त्यही त एउटा टाइम दिनु, भोलि आउँ कि पर्सि आउँ?
त्यो तपाईँ अहिले नै यो कुरो दोहोऱ्याएर सोध्दै हुनुहुन्छ, तपाईँले अहिले यो मसला भेट्नुभयो र, नत्र त तपाईँ त गइसक्नु भएको थियो नि।
मसला होइन सर, धेरै मसला छन्, अब खोल्नु पर्यो भने त
सुन्नु न, सुन्नु, तपाईँ गइसक्नु भएको थियो, सुन्नु न, गइसक्नु भएको थियो, तपाईँले भोलिको टाइम माग्नुभयो, माग्नु भएन, आजको नभेटेपछि तपाईँ जानुभयो, तपाईँको पाटो त सिद्धियो।
होइन होइन, उहाँहरू रोएर जब बाटोमा त्यो भेट्नुभयो, मलाई गुनासो गर्नुभयो, म त चिन्दिनँ उहाँहरूलाई, म योभन्दा अगाडि त
हो ठिक छ, त्यसमा त मैले केही भनेकै, त्यसमा मैले केही भनेकै छैन। सुन्नु न, उहाँहरूको पाटोमा त तपाईँले जे गर्नुभयो त्यसमा मेरो कमेन्टै छैन। तपाईँको टाइमको पाटोमा तपाईँले भोलि पर्सि पाउनुहुन्छ।
ठिक छ, उहाँ मलाई नभेटे पनि उहाँहरूलाई भेटाइदिनुहोस्।
उहाँहरूलाई भेटाउला, हाम्रै कर्मचारी हो उहाँहरू त।
उहाँहरूलाई भेटाइदिनुहोस् न।
तपाईँले धेरै चिन्तै गर्नु पर्दैन नि उहाँको गर्नलाई त।
रोइरहेछन् यहाँ, सबै रोइरहेछन्।
हाम्रो आँसु कसैले पनि बुझेन कि यति हो मेरो भनाइ, अरू केही होइन। हामीले राज्यसँग अरू केही मागेको छैन।
19 वर्ष भयो काम गरेको, 19 वर्ष भयो।
अब हामी जाने कहाँ?
अब अहिले खुरुखुरु तलब
हामीलाई प्राइभेट सेक्टरमा नै जागिर दिँदैन।
होइन, करारको कर्मचारीहरूमा नेताको कार्यकर्ताहरूलाई भर्ती गर्ने टाइपको कामहरू भयो भने तिनलाई चाहिँ छानी छानी निकाल्नुपर्छ। यो भर्ती केन्द्रहरूमा काम गर्ने नेता कार्यकर्ता अथवा झन्डा बोक्नेहरूलाई कारवाही गर्नुपर्छ। तर यी 19 वर्षसम्म काम गरेका कर्मचारीहरू अहिले आफ्नो भविष्यको लागि अन्यलमा छन्। उनीहरूको अन्यलता हटाउने अहिले राज्यको ठुलो जिम्मेवारी छ। यो विषयहरूमा आज हामी यहाँ यत्तिकै भेट्न आएका थियौँ र उहाँहरू अहिले बाटोमा भेट्नुभयो। दिवाकरजी, तपाईँको नम्बर दिनुहोस्, तपाईँसँग गुनासो राख्नु छ। बोल्दा बोल्दै उहाँहरू रुन थाल्नुभयो। 7-8 जना आउनुभएको थियो, सबैजना रुन थाल्नुभयो। उहाँहरूको रोएको आँसु देखेपछि मलाई लाग्यो आज चाहिँ बोल्नै पर्छ। मोबाइलमा तपाईँको राम्रो रेकर्ड भयो कि भएन, यसरी लिनुहोस् न, त्यो एङ्गलमा हुँदैन।
त्यो त मेरो कुरो हो, तपाईँले डिक्टेट गर्ने होइन।
उहाँ होइन ठिक छ, होइन ठिक छ। तपाईँले दर्शक पनि उहाँ को हुनुहुन्छ थाहा छैन, सायद पत्रकारै हुनुहुन्छ। कुन मिडियाबाट हुनुहुन्छ तपाईँ?
तपाईँसँग
अनि रेकर्ड के को लागि गर्दै हुनुहुन्थ्यो मोबाइलमा?
हजुरले के को लागि गर्नुभयो? समय लिएर आउनुभयो, समय लिएर आउनुभयो हामी कहाँ यहाँ भिडियो गर्नलाई कार्यकक्षमा हजुर चाहिँ अब त्यसो भए हामीले चाहिँ सबै ठाउँमा किन कारवाही गर्ने?
म पत्रकार हो, म पत्रकार, मैले के गरेको छु त? के गर्नुहुन्छ? होइन, हामीलाई कारवाही गरिदिनुहोस् न, मैले गलत गरेको छु भने कारवाही गरिदिनुहोस् न।
हामी कारवाही गर्ने को हो र? हामी कारवाही गर्ने होइन।
होइन, यो रेकर्ड गर्ने यहाँ मसँग कार्ड छ, रेकर्ड गर्ने कार्ड छ मसँग।
हजुर चाहिँ मन्त्रालयहरूको एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ होइन? त्यो सुन्नु न, एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ। हामी कहाँ प्रवक्ता हुनुहुन्छ, प्रशासन छ, सबै चिज छ, ठिक छ त।
सर, यो तपाईँहरूले यो राज्यले दिएको कार्ड हो, तपाईँ रेकर्ड गर्दै हुनुहुन्छ।
त्यो मेरो घरमा पनि आउनुहुन्छ हजुर, मेरो घरमा पनि आउनुहुन्छ?
यो घर हो तपाईँको, यो बेडरुम हो तपाईँको, यो बाथरुम हो तपाईँको, अनि के भन्नु खोजेको?
होइन होइन, त्यसको नै तपाईँसँग कार्ड छ भन्दैमा तपाईँ जहाँ पनि जान पाइयो त।
यो सुन्नु न, मलाई मेरो अधिकार तपाईँले सिकाउने होइन, मलाई मेरो अधिकार थाहा छ नि। अनि तपाईँले यो सुन्नु न, प्रशासन महाशाखा कहाँ जानुपर्छ त्यो मलाई थाहा छ।
हाम्रो प्रशासन महाशाखा होला नि, प्रशासन महाशाखाले हो त। अनि मैले जवाब दिने होइन नि, मैले तपाईँलाई जवाब दिने होइन क्या, मैले तपाईँलाई जवाब दिने होइन, मैले तपाईँलाई जवाब दिने होइन।
तपाईँ मलाई पढाउने होइन, तपाईँ मेरो प्रोफेसर होइन। गलत गरेको छु भने भन्नुहोस् मन्त्रीज्यूलाई भेट्न। अनि यो त तपाईँ के गर्दै हुनुहुन्छ? त्यो कुराले म सुन्नुहोस्, ठिक छ, देला भने हामी भोगौँला, ठिक छ, ठिक छ।
जवाब त हाम्रो प्रशासनले देला नि त होइन? अथवा तपाईँलाई यहाँ बोलाउने कुरो उहाँहरूले बोलाउनु होला नबोलाउनु उहाँको कुरो, मैले तपाईँलाई जवाब दिने होइन।
त्यो चाहिँ तपाईँ रेकर्ड गर्दै हुनुहुन्थ्यो कि सर?
हजुर तपाईँलाई मैले अघि नै भने नि, तपाईँले हाम्रो प्रशासनमा कुरा गर्नुहोस्
रेकर्ड गर्दै हुनुहुन्छ नि, रेकर्ड गर्दै हुनुहुन्छ
यहाँ डिस्टर्ब भयो अरे।
होइन। हामीले
होइन? रेकर्ड गर्ने यो यतिको पत्रकार त हामी हरेक दिन भेट्छौँ सर, तपाईँ जतिको पत्रकार हामी डेली भेट्छौँ।
हो त, अब हामीले हजुरले ठिक छ सर, तपाईँ आफ्नो आफ्नो काम तपाईँले हाम्रो पनि त महाशाखा तोकिएको छ, त्यहाँ गएर सम्पर्क गर्नु।
ठिक छ, होइन, हामी यतिको पत्रकार प्रत्येक दिन भेट्छौँ होइन?
व्यक्तिसँग मसँग आएर कुरा गर्ने कुरो भएन।
रेकर्ड गर्ने यस्ता पत्रकारहरू प्रत्येक दिन प्रत्येक मोडमा हामी भेट्छौँ। यो पत्रकारहरूसँग म डराएर चुप लाग्यो भने त फेरि मेरो पत्रकारितै हुँदैन। दर्शकबिन, म यहीँबाट गइरहेको थिएँ। यो 209 नम्बरको कोठामा उहाँहरू वेटिङ रुममा बस्नुभएको थियो। उहाँहरूले मलाई भन्नुभयो यसो यसो भएको छ, मेरो गुनासो अलिकति देखाइदिनुहोस्। हामीले त्यति मात्रै देखाउने प्रयास गऱ्यौँ, अरू केही पनि होइन। उहाँहरू तपाईँहरूले मलाई बोलाउनु भयो कि भएन भन्नुहोस् न? तपाईँहरूसँग हाम्रो कुनै चिनजान छ?
छैन।
म न नम्बर छ न चिनजान छ। म यताबाट गइरहेको थिएँ, उहाँहरूले बोलाउनु भयो, रुन थाल्नुभयो। उहाँहरूको आँखाको आँसु देखेपछि मलाई लाग्यो एकचोटि म पहल गरौँ, मन्त्रीज्यूलाई भेटाइदिउँ, त्यति हो कुरा। तर यहाँ कर्मचारीहरूले यसरी मोबाइल राखेर रेकर्ड गर्छन्, त्यो गरेर के हुन्छ त?